ल, आजको क्लासमा पनि हामीले जर्नल इन्ट्रिज बनाउनेछौँ र on the basis of equation based रुल्सबाट हामी बनाउनेछौँ। ल, हामीले रुल्सको सम्बन्धमा अगाडिकै क्लासहरूमा बुझिसकेका छौँ, फेरि थोरै हामी रिपिट गर्दैछौँ। इक्वेसन बेस्ड रुल्सलाई हामी assets equal to capital plus liabilities यो इक्वेसनको आधारमा बनाउन सक्छौँ। यसमा एसेट्सलाई डेबिट र क्रेडिट गर्ने रुल्समा एसेट्स यदि इन्क्रिज भयो भने डेबिट गर्छौँ र एसेट्स यदि डिक्रिज भयो भने क्रेडिट गर्छौँ। त्यसै गरी क्यापिटल प्लस लाइबिलिटिजको पनि एउटै रुल्स हुन्छ। क्यापिटल र लाइबिलिटिजहरू इन्क्रिज भएको देखियो भने क्रेडिट हुन्छ र डिक्रिज भएको देखियो भने डेबिट हुन्छ। यदि तपाईलाई यो रुल्सको बारेमा क्लियर छैन भने अगाडिको भिडियोमा, अगाडिको क्लासमा यो रुल्सलाई क्लियर रूपमा मैले प्रष्ट पारिसकेको छु, त्यहाँ एकचोटि तपाईले हेर्नुहोला। अब हामी जर्नल इन्ट्रिजतर्फ जाँदैछौँ। जर्नल इन्ट्रिजको पनि फर्स्ट क्लास हामीले लिइसकेका छौँ। पहिलो क्लासमा पनि यहाँले हेर्नुहोला र पहिलो क्लास हेरिसकेपछि यो दोस्रो क्लासको भिडियो पनि तपाईले हेर्नुहोला, किनभने पहिलो क्लासमा हामीले स्टार्टिङ प्रोब्लेम्सहरूलाई लिएका छौँ भने यो सेकेन्ड क्लासमा अलिक जटिल, अलिक डिफिकल्टिज खालका प्रब्लम्सहरूलाई हामी सोल्भ गर्दैछौँ। अब हामी क्वेसनतिर जाउँ। नम्बर 1 को क्वेसनमा हामीले लिएका छौँ, Ram started business with cash rupees 1 lakh and bank balance rupees 50,000। ल, यहाँ रामले स्टार्टेड गर्दैछ, रामले बिजनेस स्टार्टेड गर्दैछ। त्यो बिजनेसमा उसले 1 लाख रुपिस चाहिँ क्यास इन्भेस्ट गर्दैछ र 50,000 चाहिँ ब्याङ्क ब्यालेन्स इन्भेस्ट गर्दैछ। अब यो क्वेसनमा हामीले के बुझ्छौँ भने इन्भेस्ट गरेको के के त क्यास 1 लाख इन्भेस्ट गरेको, त्यसपछि ब्याङ्क कति इन्भेस्ट गरेको 50,000 इन्भेस्ट गरेको। अब जम्मा जम्मी उसको इन्भेस्ट कति त 1,50,000, जसमा क्यास 1 लाख, ब्याङ्क 50,000 र टोटल इन्भेस्ट उसको कति आयो त 1,50,000। अब हामीले के बुझेको छौँ भने बिजनेस स्टार्ट गर्दाखेरि इन्भेस्ट गरिएका, स्टार्टिङको अवस्थामा इन्भेस्ट गरिएका क्यास, ब्याङ्क ब्यालेन्स वा अन्य कुनै पनि चिज वस्तुहरू वा सम्पत्तिहरू छन् भने ती सबैको जोडफललाई हामी क्यापिटल भन्दछौँ। त्यसैले यहाँ अब जम्मा जम्मी क्यापिटल कति हुने भयो त क्यापिटल हुने भयो जम्मा 1,50,000। ल, अब यसरी यसबाट हामीले यो क्यापिटललाई बुझ्छौँ र यो दुईटै एसेट्सहरूलाई बुझ्छौँ। ल, यसबाट अब रुल्समा जाउँ त हामी इक्वेसन रुल्समा एसेट्समा के छ भने इन्क्रिज भयो भने डेबिट, डिक्रिज भयो भने क्रेडिट। त्यसै गरी क्यापिटलमा पनि इन्क्रिज भयो भने क्रेडिट, डिक्रिज भयो भने डेबिट। अब यही रुल्सलाई फलो गरौँ। एसेट्सहरू इन्क्रिज भएको छ कि डिक्रिज भएको छ व्यवसायमा? व्यवसायमा आयो इन्क्रिज भयो, प्लस भयो, व्यवसायमा प्लस भयो भने यसलाई हामी डेबिट गर्छौँ। त्यसै गरी क्यापिटल चाहिँ इन्क्रिज कि डिक्रिज भएको छ? क्यापिटल पनि इन्क्रिज भएको छ, इन्क्रिज भयो भने यसलाई क्रेडिट गरौँ। अब यो ट्रान्जेक्सन्सबाट हामीले जर्नल बनाउँदा चाहिँ के बनाउनु पर्यो त क्यास अकाउन्ट पनि डेबिट 1 लाख रुपिस, ब्याङ्क अकाउन्ट पनि डेबिट 50,000 रुपिस र त्यसपछि total capital to capital equal to 1,50,000। त यो हामीले यसको इन्ट्रिज बनाउन सक्छौँ। क्लियर बुझ्यो? क्यास पनि एसेट्स, ब्याङ्क पनि एसेट्स, दुईटैलाई हामी डेबिट इन्क्रिज भएको छ, क्यापिटल पनि इन्क्रिज भएको छ। क्यापिटल इन्क्रिज भयो भने रुल्स अनुसार हामी क्रेडिट गर्छौँ। ल, यसलाई अब हामी जर्नल इन्ट्रिजको फर्मेटमा पोस्टिङ गर्छौँ। त्यसपछि सेकेन्ड क्वेसनलाई हामी ल्याउँ। Purchased goods for cash rupees 25,000 and on credit for rupees 10,000 from Sanjay. ल, सञ्जयबाट गुड्स पर्चेज गरियो। गुड्स पर्चेज गर्दा क्यास पर्चेज चाहिँ 25,000 एन्ड क्रेडिट पर्चेज चाहिँ 10,000। ल, यसरी दुईटा ट्रान्जेक्सन्स आयो, क्यासमा 25,000, क्रेडिटमा 10,000। अब टोटल गुड्स कति आयो त? हामीले कति पर्चेज गऱ्यौँ त गुड्स? ल, क्यास पर्चेज गऱ्यौँ 25,000 अनि क्रेडिटमा पर्चेज गऱ्यौँ 10,000 भने जम्मा जम्मी पर्चेज भनेको हाम्रो 35,000, टोटल पर्चेज 35,000। ल, टोटल पर्चेज अब हामीले 35,000 आएको बुझ्यौँ। अब जसमध्ये पर्चेज गर्दा त क्यास पेमेन्ट गर्नुपर्छ। क्यास कति पेमेन्ट गऱ्यौँ त? 25,000 पेमेन्ट गऱ्यौँ। अब क्रेडिट कति छ त यहाँ? क्रेडिट 10,000 देखिएको छ। ल, अब यहाँ दुईटा आयो फेरि, क्यास पनि क्रेडिट पनि। अब यसलाई रुल्स अनुसार हामी फलो गरौँ। गुड्स आयो भने इन्क्रिज भयो, इन्क्रिज भयो भने डेबिट। ल, गुड्स नलेखिकन हामी पर्चेज लेख्छौँ। पहिलो भिडियोमा, पहिलो क्लासमा हामीले क्लियर भइसकेका छौँ। त्यसपछि क्यास पनि एसेट्स हो, यो इन्क्रिज कि डिक्रिज? क्यास आयो कि गयो त? पर्चेज गरेपछि क्यास तिर्नु पर्यो, त माइनस गयो। अब क्यास गयो भने यसलाई क्रेडिट। त्यसपछि उधारो किनेको छौँ, क्रेडिट छ, साहुलाई हामीले तिर्नु पर्यो, अहिले तिरेको छैनौँ, पछि तिर्छौँ। यो चाहिँ लाइबिलिटिज हो। अब लाइबिलिटिज बढ्यो, इन्क्रिज भयो, किनभने पछि पैसा 10,000 तिर्नुपर्छ, त्यसैले लाइबिलिटिज इन्क्रिज भयो भने इन्क्रिजलाई पनि हामी क्रेडिट गर्छौँ। एकाउन्टिङ बेस्ड रुल्स अनुसार चाहिँ, के अरे इक्वेसन बेस्ड रुल्स अनुसार चाहिँ। त्यसैले अब यो ट्रान्जेक्सन्सबाट हामीले के बनाउँछौँ भने पर्चेज अकाउन्ट डेबिट कति टोटल त? 35,000 टोटल, जसमा क्यास कति तिरेको हामीले पेड गरेको क्यास अकाउन्ट 25,000। त्यसपछि अब बाँकी कति त? 10,000। कसलाई तिर्नुपर्ने? सञ्जय। त क्रेडिटर्सको नाम हामीले लेख्नु पर्यो सञ्जय 10,000। ल, यसरी हामीले यो डेबिट र क्रेडिट गर्न सक्छौँ यो ट्रान्जेक्सन्समा। त्यसपछि हामी थर्ड क्वेसन्समा जाउँ। Sold goods for cash rupees 5,000 and credit for rupees 10,000। ल, सोल्ड गुड्स क्यासमा 5,000 एन्ड क्रेडिटमा 10,000। ल, सोल्ड गर्यो त गुड्स, ल सोल्ड गर्यो, कति गुड्स सोल्ड गर्यो? क्यास 5,000, क्रेडिट 10,000, जम्मा सोल्ड भएको त 15,000 हो टोटल सोल्ड। ल, अब सोल्ड गर्दा त पैसा आउनु पर्यो, त क्यास कति आयो? 5,000 मात्रै क्यास आयो। अब अरू चाहिँ क्रेडिट छ, अरू क्रेडिट छ, अब पछि आउँछ, अहिले आएको छैन भने पछि उसले तिर्छ, त्यो पछि तिर्नेलाई हामी डेप्टर्स भनेर भन्छौँ। यो डेप्टर्स पनि एसेट्स हो। ल, क्यास पनि एसेट्स, डेप्टर्स पनि एसेट्स हो। यसबाट अब हामी इक्वेसनबाट हेरौँ त, गुड्स आयो कि गयो? सोल्ड गरेपछि गयो, गयो भने क्रेडिट। क्यास सोल्ड गर्दा चाहिँ क्यास आयो प्लस क्यास आउँछ बेचेपछि प्लस डेबिट। डेप्टर्स एसेट्स हो, अहिले आएको छैन तर डेप्टर्स एसेट्स पछि आउँछ, बढ्यो, आउने पैसा बढ्यो, बढ्यो भने पनि डेबिट। अब यसबाट हामी के के डेबिट र के के क्रेडिट, क्यास र डेप्टर्सलाई डेबिट र गुड्स कोसँग रिलेटेड छ? सेल्ससँग, सेल्स चाहिँ क्रेडिट। त्यसैले यसलाई अब हामी क्यास अकाउन्टलाई डेबिट 5,000, डेप्टर्स भनेको को नाम छैन भने डेप्टर्सै लेखिदिउँ, डेप्टर्स अकाउन्ट पनि डेबिट कति अरे 10,000। त्यसपछि जम्मा जम्मी सेल्स गरेको कति त 15,000। Cash account debit 5,000, debtors account debit 10,000 र टु सेल्स अकाउन्ट भनेर यो ट्रान्जेक्सन्सलाई हामी यसरी बनाउन सक्छौँ। त्यसपछि नेक्स्ट फोर्थ नम्बरमा हामी हेर्दैछौँ, चारौँ नम्बरमा हामी छौँ। फोर्थ नम्बरको क्वेसनमा छ salary and wages paid for 10,000 and 25,000 respectively. ल, स्यालेरी र वेजेस 10,000 र 2500 कर्मैसँगले तिरियो। स्यालेरी पहिले छ, यो स्यालेरीको अमाउन्ट हो, वेजेस सेकेन्ड, वेजेसको अमाउन्ट हो। यसरी हामी बुझ्छौँ। ल, स्यालेरी र वेजेस दुइटै एक्सपेन्सेस हो, तर इक्वेसन बेस्ड रुल्समा ती एक्सपेन्सेस आउँदैन। यसको मतलब एक्सपेन्सेस क्यापिटलसँग रिलेटेड छ, क्यापिटल एक्सपेन्सेस इन्कम क्यापिटलसँग रिलेटेड छ। ल, त्यसैले क्यापिटल कति घट्ने भयो त? स्यालेरीमा चाहिँ 10,000 र वेजेसमा चाहिँ 25,000 equal to 12,500। Total capital यति चाहिँ माइनस हुने भयो। यसको मतलब यसको नामबाट क्यापिटल माइनस यति, यसको वेजेसको नामबाट यति, जम्मा जम्मा यति। अब त्यसपछि क्यास त पेड भयो, वेजेस तिरेपछि क्यास त गयो, ल क्यास गयो जम्मा जम्मी 10,000 यो र प्लस 2500 equal to 12,500 cash गयो। ल, अब क्यापिटल एक्सपेन्सेसको नाममा चाहिँ क्यापिटल माइनस भइरहेको छ, माइनस भयो भने क्यापिटल माइनस भयो भने डेबिट, तर के डेबिट? एक्सपेन्सेस के के नामबाट त? स्यालेरी र वेजेस। त्यसैले स्यालेरी र वेजेस हामीले डेबिट लेख्नु पर्यो। र क्यास माइनस भइरहेको छ, तिरिएको छ, गएको छ, क्यास क्रेडिट गयो भने। र यसरी अब यसबाट हामी स्यालेरी अकाउन्टलाई हामी डेबिट 10,000, वेजेस अकाउन्टलाई पनि डेबिट 2500 र टु क्यास गयो कति? जम्मा जम्मी 12,500। ल, यसरी हामीले यो इन्ट्रीबाट यसलाई बनाउन सक्छौँ। त्यसपछि फिफ्थ नम्बरमा हामी हेरौँ, cash paid to Sanjay for rupees 9,500 in full settlement. हेरौँ है, क्यास पेड टु सञ्जय, अघिको क्वेसनमा हामीले हेर्छौँ कि पर्चेज गुड्स फ्रम सञ्जय यति, सञ्जयको नाममा यहाँ चाहिँ अघि 2 नम्बर क्वेसनमा चाहिँ 10,000 तिर्नुपर्ने देखिएको छ, सञ्जयलाई 10,000 तिर्नुपर्ने देखिएको छ। अब cash paid to Sanjay 9,500, 10,000 तिर्नुपर्नेमा 9,500 मात्रै तिरियो भने 500 चाहिँ 500 चाहिँ तिरेको छैन। यसको मतलब यो चाहिँ हामीले डिस्काउन्ट पायौँ, यति चाहिँ डिस्काउन्ट पायौँ। ल, अब पेड टु सञ्जय, सञ्जयलाई तिरियो, सञ्जय भनेको को थियो त? क्रेडिटर्स थियो सञ्जय, सञ्जय भनेको क्रेडिटर्स। अब क्रेडिटर्स के भयो? तिरिसकेपछि घट्यो, सञ्जयलाई पैसा तिरिसक्यो भने त अब क्रेडिटर्स घट्यो, लाइबिलिटिज घट्यो। क्रेडिटर्स भनेको लाइबिलिटिज हो, घट्यो भने लाइबिलिटिज घट्यो भने डेबिट र क्यास पेड गरियो। क्यास कति? क्यास 9,500, क्यास पनि घट्यो, क्यास घट्यो भने क्रेडिट। तर यहाँ त प्रोफिट भइरहेको छ, डिस्काउन्ट तिर्नु परेन, रिसिभ्ड हो। त्यसैले यहाँ चाहिँ अब हामीले के लेख्नु पर्यो भने सञ्जय अकाउन्ट डेबिट, सञ्जयलाई कति तिर्नुपर्ने? 10,000 जम्मा जम्मी तिर्नुपर्ने। टु क्यास तिरियो कति? 9,500 भने डिस्काउन्ट कति आयो त? डिस्काउन्ट भनेको 500। ल, यसरी यसलाई हामी इन्ट्री बनाउँछौँ। त्यसपछि सिक्स्थ नम्बरमा हामीले हेरौँ त rupees 5,000 withdrawn from office for personal use. ल, अफिसबाट पर्सनल युजको लागि झिकियो, कहिलेकाहीँ झुकिन्छ पर्सनल युज र अफिसियल युज दुईटा युजबाट विथड्रन हुन सक्छ। यहाँ चाहिँ पर्सनल युज भनिएको छ। ल, अफिसको 5,000 चाहिँ पर्सनल युजको लागि झिकियो। ल, झिकियो भने के भयो त? विथड्रन पैसा झिकियो भने क्यापिटल माइनस भयो। के को नाममा त? विथड्रनको नाममा माइनस, क्यापिटल घट्यो नि विथड्रन गरिसकेपछि। अफिसको पैसा, व्यावसायिकको पैसा घर युजको लागि, पर्सनल युजको लागि लग्यो भने क्यापिटल घट्यो। ल, घट्यो भने क्यापिटल घट्दा के हुन्छ? डेबिट हुन्छ। अब त्यसपछि पैसा त यति घट्यो, पैसा त गयो नि आउट, क्यास माइनस भयो, त्यसैले क्यास माइनस भयो भने क्रेडिट। अब यसबाट हामीले के बुझ्छौँ भने विथड्रन अकाउन्टलाई डेबिट 5,000 र टु क्यास घट्यो अकाउन्ट 5,000। र यसरी withdrawn account debit to cash account. अब त्यसपछि हामीले सेभेन्थ नम्बरलाई हेरौँ। Goods costing rupees 10,000 were sold for 12,000। ल हेरौँ, goods costing 10,000 were sold for 12,000। 10,000 मूल्यको सामानलाई 12,000मा बेचियो। हेरौँ त, पैसा कति आयो? 12,000, 12,000। सामान कति गयो? 10,000। भने 10,000को सामान 12,000मा बेचियो भने 2,000 प्रफिट देखियो। अब क्यास आयो 12,000, क्यास भनेको एसेट्स हो, प्लस भयो डेबिट। ल सोल्ड गरेको छ, सोल्ड त गुड्स सोल्ड गर्यो भने गुड्स गयो, माइनस भयो, माइनस भयो भने क्रेडिट। र प्रोफिटले के गर्यो त? क्यापिटल बढाइदियो, त्यसलाई क्रेडिट। ल त्यसैले अब यो ट्रान्जेक्सन्सबाट हामी क्यास अकाउन्टलाई पनि डेबिट गर्छौँ 12,000, त्यसपछि टु सेल्स कति? 10,000, र त्यसपछि प्रोफिट भएको कति? प्रफिट 2,000। यसरी हामी यो ट्रान्जेक्सन्सलाई बुझ्छौँ। त्यसपछि लास्ट ट्रान्जेक्सन छ, goods distributed worth rupees 5,000 as free sample. Goods distributed 5,000 at free sample. 5,000को सामान चाहिँ फ्री स्याम्पलमा डिस्ट्रिब्युट गर्यो। किन फ्रीमा डिस्ट्रिब्युट गर्यो त? त्यत्तिकै त कम्पनीले डिस्ट्रिब्युट गर्दैन त। के को लागि वितरण गर्यो त? विज्ञापनको लागि, प्रचार प्रसारको लागि वितरण गरियो। त्यसैले यहाँ चाहिँ एडभर्टाइजमेन्टको लागि 5,000को सामान वितरण गरियो। एडको लागि वितरण गरियो भने यो खर्च भयो, एक्सपेन्सेस भयो। अब एक्सपेन्सेस चाहिँ क्यापिटलसँग सम्बन्धित छ इक्वेसन रुल्स अनुसार। अब एक्सपेन्सेस भएपछि क्यापिटल घट्यो, क्यापिटल घट्यो भने यसलाई डेबिट। अब त्यसपछि गुड्स पनि के भयो? घट्यो, गुड्स वितरण गर्यो, गुड्स वितरण गरेपछि क्रेडिट एसेट्स घट्यो। ल अब यसलाई चाहिँ हामी के लेख्नुपर्ने त? क्यापिटल घट्यो के कारणले, के शीर्षकमा घट्यो त? एडभर्टाइजमेन्टमा घट्यो। त्यसैले यसलाई अब हामीले एडभर्टाइजमेन्ट अकाउन्टलाई डेबिट 5,000 टु के गयो? गुड्स। यसरी हामी क्लियर गर्न सक्छौँ। त thank you for today.